आउनु अगाडि मलाई भविष्यको चिन्ता त थियो, तर भविष्यको जिम्मेवारी चाहिँ महसुस भएको थिएन। 19 वर्षको थिएँ, ठुलो सपना थियो, तर त्यो सपना पुरा गर्न आफू कति बदलिनु पर्छ भन्ने थाहा थिएन। लाग्थ्यो विदेश आएपछि पैसा कमाउँछु, घरमा पैसा पठाउँछु अनि बिस्तारै जिन्दगी ठिक हुँदै जान्छ। तर कोरिया आएपछि थाहा भयो पैसा कमाउनु र भविष्य बनाउनु एउटै कुरा रहेनछ। यहाँ आएर मैले पहिलो पटक महसुस गरेँ, मेरो भविष्य कसैले बनाइदिने छैन, न साउले, न परिवारले, न परिस्थितिले। बनाउने भए म आफैले बनाउनु पर्नेछ। सायद यही सोचले मेरो अहिले जिन्दगी बदल्दैछ। यहाँ मैले मान्छेहरूलाई कामबाट थाकेपछि पनि समय खेर नफालेको देखेँ। समयको मूल्य बुझ्न थालेँ। म पनि 10-12 घन्टा काम गर्छु, डेली एक्सर्साइज गर्छु, साँझ थाकेको शरीर लिएर पनि कन्टेन्ट बनाउँछु, किनकि म मेरो भविष्यको जिम्मेवारी अरू कसैको हातमा छोड्न चाहन्न। पहिला पैसा कमाउने मेरो गोल थियो, तर अहिले पैसा मेरो गोलको एउटा हिस्सा मात्रै हो। म आफूमा स्किल थप्न चाहन्छु, आफ्नो कन्फिडेन्ट बढाउन चाहन्छु, आफ्नो शरीर, दिमाग र क्यारेक्टरमाथि काम गर्न चाहन्छु। अझ सबैभन्दा ठुलो कुरा, म यस्तो मान्छे बन्न चाहन्छु जसले भविष्यमा आफूमाथि गर्व गर्न सकोस्। सायद यही कारण हो म 365 डे च्यालेन्ज गरिरहेको छु। अहिलेसम्म मैले हरेक दिन पर्फेक्ट बनाएको छैन, कहिले थाकेको छु, कहिले अल्छी पनि लाग्छ, तर मलाई थाहा छ भविष्य एकै दिनमा बन्दैन अनि फेरि भविष्य बिगार्न पनि एक दिन लाग्दैन। आजको अल्छीपन, गलत डिसिजन, यस्तै यस्तै साना कुराहरूले भविष्यमा ठुलो फरक पार्छ। म सफल भएको छैन, धेरै कुराहरू सिक्न बाँकी नै छ अनि सपना पुरा गर्न पनि बाँकी छ, तर अब मलाई कुनै पनि हतार छैन, किनकि मलाई थाहा छ जुन मान्छे आफूलाई हरेक दिन अलिकति राम्रो बनाउँदै जान्छ उसलाई एक दिन आफ्नो भविष्यले अवश्य भेट्छ। Thank you so much guys, every step has a story.